नेपालको राजकीय भ्रमणमा रहेका कतारी अमीर राजा शेख तमिम बिन हमाद अल थानी स्वदेश फिर्ता। थानीलाई विदाई गर्न विमानस्थलमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपप्रधानमन्त्री, मन्त्री, परराष्ट्र मन्त्रालय सहितका उच्च पदस्थ सरकारी अधिकारीहरू सहभागी। आज वैशाख 12 गते विनाशकारी भूकम्प गएको 9 वर्ष पुरा। राष्ट्रिय भूकम्प मापन केन्द्र तथा अनुसन्धान केन्द्रको रेकर्ड अनुसार 2072 साल वैशाख 12 गतेपछि हालसम्म करिब 60,000 भन्दा बढी पराकम्प। नेपालमा 2037 सालदेखि देशका विभिन्न भागमा भूकम्प मापन उपकरण राखियो। स्वास्थ्य क्षेत्रमा नयाँ नयाँ चुनौती देखा परिरहेकाले त्यसतर्फ सचेत रहनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपालका अधिकांश भूभाग ग्रामीण क्षेत्र रहेको उल्लेख गर्दै स्तरीय स्वास्थ्य उपचारका लागि दक्ष तथा सामाजिक उत्तरदायित्वको भावनाबाट प्रेरित चिकित्सक उत्पादन गर्नुपर्नेमा जोड। यही वैशाख 15 गते शनिबार इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 र बझाङ प्रदेश सभा 1 कमा हुने उपचुनावका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदै मौन अवधि सुरु भएपछि राजनीतिक दल र उम्मेद्वारले कुनै पनि प्रचार प्रसार गर्न नपाउने निर्वाचन आचार संहिताको पालना गर्न आयोगको आग्रह। कर्णाली प्रदेशका नवनियुक्त मन्त्री रणसिंह परियारले लिए पद तथा गोपनीयताको शपथ। प्रदेश प्रमुख तिलक परियारले गराए शपथ। परियार बिना विभागीय मन्त्रीको रूपमा नियुक्त। चैत 27 गते मुख्यमन्त्रीमा नियुक्त भएका हेमलाल कणेलले सरकारलाई पूर्णता दिन सकेनन्। सर्वोच्च अदालतद्वारा गौर हत्याकाण्ड सम्बन्धी मुद्दामा कारण देखाउ आदेश जारी। गौर नरसंहारको अनुसन्धान गरी दोषीमाथि कानुनी कारवाहीको माग गर्दै त्रिभुवन शाहद्वारा 21 जेठ 2080 सालमा सर्वोच्चमा रिट दायर। जिल्ला प्रहरी कार्यालय रौतहट र जिल्ला सरकारी वकिलको कार्यालय गौर समेतमा रिटमा विपक्षी। झापाको शिवशताक्षीमा जीपमा ठोकिँदा मोटरसाइकलमा सवार 3 जनाको मृत्यु। दमकबाट सुरुङ्गातर्फ जाँदै गरेको मे 3 प 5001 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट जाँदै गरेको प्रदेश 1010001 च 9329 नम्बरको बोलेरोसँग ठक्कर खाँदा दुर्घटना। मोटरसाइकलले ओभरटेक गर्ने क्रममा दुर्घटना भएको प्रहरीको अनुमान।